फैलाउँ प्रकाश, हाम्रो सामाजिक दायित्वले गरौँ क्षयरोगको विनाश। धन्यवाद कुशल कार्यक्रम सञ्चालकज्यू। आदरणीय यस गरिमामय सभाका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, अतिथिगण, कसैलाई पाखा र कसैलाई काखा नगरी निष्पक्ष निर्णयका लागि बस्नुभएका निर्णायक मण्डल र नवविचारका संवाहक मेरा प्रतिस्पर्धी मित्रहरूमा म बागेश्वरी माविको प्रतिनिधित्व गर्दै कक्षा 9 मा अध्ययनरत छात्रा सोनिया शाहीको स्वीकार्नुहोस् न्यानो न्यानो अभिवादन। आज यस क्षयरोग निवारण संस्था जिल्ला शाखा भक्तपुरद्वारा सञ्चालित जनस्वास्थ्य र समाज बीचको अन्तर्सम्बन्ध बोकेको एक गम्भीर विषय क्षयरोग र सामाजिक उत्तरदायित्व विषय वक्तृत्व कला प्रतियोगितामा आफ्ना केही तार्किक विचारहरू राख्न पाएकीमा म निकै हर्षित छु र अब विषयवस्तुमा प्रवेश गर्नका निमित्त म सभापति महोदयको अनुमति चाहन्छु। महोदय, क्षयरोग यो शब्द दुई शब्द मिलेर बनेको छ, क्ष र रोग। नेपालीमा क्षयको अर्थ नाश हुँदै जानु रहन्छ। माइकोब्याक्टेरियम ट्युबरक्युलोसिस नामक ब्याक्टेरियाको सङ्क्रमणले गर्दा शरीरको वजन घट्दै जाने र शरीर गल्दै जाने भएकाले यो रोगलाई क्षयरोग भनिएको। हावाको माध्यमबाट सर्ने एउटा सरुवा रोग हो, जसले विशेष गरेर फोक्सोमा असर पार्ने गर्दछ। 2 हप्ताभन्दा बढी खोकी लाग्ने, खकार हुने र राति हल्का ज्वरो र पसिना देखिने यसका मुख्य लक्षणहरू हुन्। आदरणीय निर्णायक मण्डल महोदय, आजको वैज्ञानिक युगमा क्षयरोगको औषधि पत्ता लागिसकेको छ। नेपाल सरकारले पनि डक्स विधि मार्फत देशभरका स्वास्थ्य संस्थामा यसको परीक्षण र स्वास्थ्य उपचार पूर्ण रूपमा निःशुल्क गरेको छ। र यही मोडमा देशको प्रयासलाई काँध थाप्नका लागि नेपाल क्षयरोग निवारण संस्था जस्ता सामाजिक संस्थाहरूको पनि जन्म भएको छ। तर विडम्बना, वैज्ञानिक रूपमा 100% निको हुने यो रोग अझै पनि हाम्रो समाजको लागि एउटा ठुलो चुनौतीको रूपमा रहेको छ। नेपाल क्षयरोग नियन्त्रण संस्थाको आर्थिक वर्ष 2081 र 82 को तथ्याङ्क हेर्ने हो भने वार्षिक रूपमा 70,000 नयाँ क्षयरोगी थपिन्छन् नेपालमै र 16,000 भन्दा बढीले यसै कारणले गर्दा आफ्नो ज्यान गुमाउनुपर्छ। यो अवस्थामा आइपुग्दा क्षयरोग एउटा रोग मात्रै नभएर नेपालको सक्रिय जनशक्तिका लागि एउटा सामाजिक र आर्थिक क्षति पनि बनेको छ। र यहीँनिर आएर हाम्रो सामाजिक उत्तरदायित्वको प्रश्न उठ्छ। क्षयरोग एउटा गम्भीर जनस्वास्थ्य समस्या मात्र नभएर एउटा गहिरो सामाजिक मुद्दा पनि हो। यसलाई निर्मूल पार्नका लागि स्वास्थ्य उपचारका साथसाथै समुदायको सकारात्मक दृष्टिकोण, जनचेतना र उत्तरदायित्व पनि अपरिहार्य छ। हाम्रो सामाजिक उत्तरदायित्व अन्तर्गत हामीले विविध कामहरू गर्न सक्छौँ। सर्वप्रथम त भ्रम र कलङ्कको अन्त्य। क्षयरोग कुनै पूर्वजन्मको पाप होइन, यो केवल एउटा ब्याक्टेरियल सङ्क्रमण मात्र हो। क्षयरोगीलाई समाजबाट बहिष्कृत गर्ने सङ्कुचित मानसिकतालाई चिरेर उनीहरूलाई माया र हौसला दिनु हाम्रो सबैभन्दा पहिलो दायित्व हो। त्यसपछि अझै पनि त्रास र लाजका कारणले गर्दा 30% भन्दा बढी क्षयरोगीहरू आफ्नो रोग लुकाएर बसेका छन्। यस्ता क्षयरोगीहरू पत्ता लगाएर उनीहरूलाई आफ्नो डरभन्दा माथि उठेर आफ्नो रोगसँग डटेर लड्नलाई प्रोत्साहन गर्नु पनि प्रत्येक सचेत नागरिकको दायित्व हो। 3 नम्बरमा क्षयरोगीको औषधि सेवनमा निगरानी। नेपाल स्वास्थ्य संस्थाको तथ्याङ्क अनुसार क्षयरोग लागेको 6 देखि 9 महिनासम्म लगातार औषधि सेवन गर्नुपर्ने हुन्छ। यस्तो अवस्थामा आएर बिचमै औषधि सेवन गर्न छोड्यो भने यसले अझै कडा खालको रूप लिन्छ, एमडिआर क्षयरोगको रूप लिन सक्छ। त्यही भएर क्षयरोगीको औषधि सेवनमा निगरानी राख्नु पनि समाजको दायित्व हो। त्यसपछि नीति निर्माण र समन्वय। सङ्घीय, प्रादेशिक र स्थानीय सरकारले क्षयरोग निर्मूल पार्नका लागि आवश्यक पर्ने नीति निर्माण पश्चात समन्वय र यसको प्रभावकारी कार्यान्वयन गर्न पनि आवश्यक छ। त्यसपछि आजको सन्दर्भमा आउँदा विभिन्न सरकारी, गैर सरकारी, स्थानीय सङ्घ संस्थाहरूले क्षयरोग आफ्नो सामाजिक उत्तरदायित्व अन्तर्गत वार्षिक रूपमा विभिन्न जनचेतनात्मक र उपचार सम्बन्धी कार्यक्रमहरू सञ्चालन गर्न आवश्यक छ। र अन्तिममा समुदायभित्रै पनि क्षयरोग निर्मूल पार्नका लागि भएका सङ्घ संस्थाहरूले क्षयरोग विभिन्न रोग रोकथाम र स्वास्थ्य उपचारका कार्यक्रमहरूमा हातेमालो गरेर यसको समान पहुँच विभिन्न अरू समुदायमा पनि सुनिश्चित गर्न आवश्यक छ। उपस्थित भद्रभलात्मीहरू, क्षयरोग केवल औषधि र डाक्टरको मात्रै लडाइँ नभएर यो सिङ्गो नेपालको सामाजिक जनचेतना र उत्तरदायित्वको पनि लडाइँ हो। र यति भन्दै टिबी मुक्त नेपाल बनाउने सङ्कल्पमा हामी सबैको सामूहिक प्रतिबद्धता जाहेर गर्न सकियोस् भन्दै यहाँहरूबाट ओझेल हुन चाहन्छु। धन्यवाद।
नमस्कार, मङ्गलेश्वर दाजुको फेसबुक पेजमा फलो गर्नुहोला र सब्सक्राइब पनि गर्नुहोला। युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर त गर्नुहुन्छ नै।